देखि नै नमस्कार। दुई शब्दहरू यस भन्दै आजभन्दा हामी जेठो दाई 42-43 वर्ष पुग्नुभयो, माइला दाई 40-42 पुग्नुभयो, यहाँ मेरो दिदी हुनुहुन्छ, उहाँ पनि 30-32 वर्ष पुग्नुभयो। म पनि अहिले 30-31मा क्रमशः छौँ। हामी एउटै घर परिवारमा यसरी लाभायित भएको धेरै वर्ष भयो। हाम्रो घरमा खाना लाउन पहिला त बाउ बाँचुन्जनी बुवा हुन्जनी हामीलाई खाना लाउन त अलिअलि पुगेको थियो। जब बाउ बिरामी हुनुभयो, चितवन भरतपुर क्यान्सर हस्पिटलमा लगेर राख्दा हाम्रो जमिन जग्गा अलिअलि भएका दुई चार पैसाहरू पनि हामीले खल्तीमा केही पनि नरहिकन बुवा बाँच्नुहुन्छ कि भन्ने आस्था रह्यो। र हामी 5-7 वर्षसम्म त हामीले करिब साहुसँग जाने, हामीलाई पाल्नुपर्छ भन्दै गऱ्यौँ। त्यति भन्दा भन्दै हामी अब अलिकति धेरै ऋणहरू पुग्यौँ। त्यसपछि म के विकल्प रचेँ भन्दाखेरि हामी बाँच्नु त पर्छ, साहुको दैलोमा गयो, हामीलाई एउटा बोरा चामल त दियोस्, हामीले केजीले तौलेर खान त साँझ बिहान त पुग्दैन, हामी जनतन खाउँला। बाबु तिम्रो अनुहार देख्दा राम्रो त छ, तर तिमीलाई नदिउँ भने तिमी भोको, दिउँ भने हाम्रो परिवार नाङ्गो, हाम्रो पसल यसरी चल्दैन, हामीले एकजनाले बाँचेर खाने विकल्प छैन, हामीले सधैँभरि तिमीहरूलाई बचाउन रासन दिन सक्दैनौँ भन्ने पनि भयो। त्यसपछि म धेरै विकल्पहरू रोज्दा खोज्दा न त दिनको भोक न त रातिको निद, त्यस्तोसम्म पनि मलाई धेरै चिन्ता पर्यो। एकजना ठुलो दाइले कान्ने नसुन्ने, माइलो दाइ चल्न नसक्ने, दिदी हो कानले पनि नसुन्ने, सुन्न नसक्ने, शारीरिक अवस्था त कमजोर भयो भयो, कान पनि बन्द भयो। गर्दा अब विकल्प के रच्ने त, हामीले के गर्न सक्छौँ? विकल्प उपाय केही नरहँदा मैले के गरेँ भन्दा मिडिया साथीहरूलाई बोलाउनु पर्यो है मम्मी भनेको। भयो बाबु खै के भन्नुपर्ने हो, हामी त नेपाल गुल्मी जिल्ला प्रदेश नम्बर 5 गाउँपालिका छत्रकोट गाउँपालिका 3 नरम भन्ने ठाउँमा हाम्रो घर पर्यो। हामी गाउँमा छौँ, अब केही पनि बोल्न नजान्ने हामी हौँ। र मलाई के लाग्यो भन्दा मम्मी केही त गर्नु पर्यो, छरछिमेकका दाजुहरूलाई भन्दा के गर्छ र नाटक गर्नु किन पऱ्यो भन्ने पनि भयो। र मैले गुल्मी जिटिभी भन्ने त्यहाँनिर मैले सुनेँ र त्यहाँनिर पहल गरेँ। पहल गर्दाखेरि कहाँ यस्तो मान्छेले के बोल्न जाने भन्दा कसले पो सहयोग गरेको छ गर्ला भन्ने भयो। जनतन यहाँ दिपक दाई हुनुहुन्छ, जहाँ तै हुनुहुन्छ, यस स्टेजमा आइदिनु होला र मलाई दुई शब्दले सहयोग गर्नको लागि। र उहाँलाई मैले बोलाएँ। बोलाइसकेपछि हामीले उहाँसँग बोल्ने मौका पायौँ। उहाँसँग बोलिसकेपछि युट्युब फेसबुक भन्छौँ हामी, के के भन्छौँ, हामी त मोबाइल चलाउन आउँदैन। अनि माया बहिनीले उहाँ जानकारी खानी समुदाय, ओहो कति दया लाग्दो यस्ता रहेछन् भनेर यहाँ दिदीले आँसु झारेको देख्दा उहाँ मेरो घरसम्म पुग्नुभयो। उहाँ पुग्नु भइसकेपछि अरू थुप्रै मिडियाहरू आउनुभयो र हामी यहाँसम्म आउन पायौँ। यति भन्दै सम्पूर्ण मिडिया साथी, मलाई सहयोग गर्नुहुने कलाकार मित्रहरू, उहाँ दाईहरूले हिजो कति राम्रो गर्नुभयो र हामी बोल्न जान्दैनौँ, हामी गहिरा पाखा पँधेरोमा बसेको मान्छे है भन्दै दिपक भाइलाई मेरो बारेमा दुई शब्द बोलिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। यो विषयमा त म एउटा ग्रामीण क्षेत्रबाट पत्रकारिता सुरुवात गरेको म चाहिँ गुल्मी टेलिभिजनको प्रमुख र हामी चाहिँ भर्खरै भाइले क्यामेरा खिचिरहेछन्। हामी चाहिँ एउटा युट्युब भन्दा पनि हामी चाहिँ टेलिभिजन चलाएर बसेका छौँ हामी गुल्मी जिल्लामा। र चाहिँ हामी चाहिँ तिनजनाको एउटा ग्रुप छ, एउटा डिबी खड्का अनि सुमन पन्थी अनि म चाहिँ हामी यसरी नै हाम्रो गाउँमा यो गुल्मी टेलिभिजन सर्च गरेर हेर्नुभयो भने हामी चाहिँ कुनै पनि हामी चाहिँ कलाकारहरूको र साथमा हामी चाहिँ कहाँ स्टेज प्रोग्राम हुन्छ, कहाँनिर के हुन्छ त्योभन्दा पनि हामी चाहिँ दिन दुखी गरिबहरूलाई चाहिँ हामी सहयोग गर्दै आइराखेका छौँ। र साथमा हामी चाहिँ यो परिवारमा मलाई कस्तो लाग्थ्यो कि हाम्रो गाउँमा धेरै ठुल्ठुला पत्रकारहरू छन् र ती पत्रकारहरूले यो अवस्थालाई देख्नु भएको रहेनछ है। किनभनेदेखि हाम्रा ती पत्रकारहरूले यो अवस्थालाई देख्नु भएको रहेछ। गुल्मी जिल्लामा एउटै घरमा चार चारजना अपाङ्गता छन् भन्ने विषय चाहिँ कतै पनि नआएको। मैले पत्रकारिता गरेको लगभग 6 महिना भयो र लगभग 2-3 महिना भयो र तपाईँ मिडियामा आएको होइन। म पत्रकारिता गर्न लागेदेखि चाहिँ यस्ता दिन दुखीहरूलाई खोज्न थालेँ र खोजे लगत्तै मैले यो परिवारलाई भेटाएँ र मैले यो विषयवस्तु उठाउनु मात्र ठुलो कुरो पनि होइन रहेछ। फेरि यस्ता भिडियोहरू मैले धेरै बनाएँ, उहाँभन्दा अझै दर्दनाक कथाहरू भएका मान्छेहरू पनि हुनुहुन्छ, त्यो युट्युबहरूमा मैले हेरिराखेको छु। ती मान्छेहरूले पनि कतिपयले राहत पाउनुभयो र कतिपयले राहत पाउनु भएको छैन। र यो भिडियो कस्तो मान्छेको हातमा परेको छ, यो भिडियो कस्तो मान्छेले हेऱ्यो भन्ने पनि भर पर्दो रहेछ। जस्तै अहिले माया दिदी हुनुहुन्छ, उहाँ माया दिदीले यो भिडियो हेर्नुभएछ र माया दिदीको यो भिडियो हेरिसकेपछि माया दिदीले काठमाडौँमा बोलाउनु भयो र काठमाडौँमा बोलाइसके पछाडि यति ठुलो मिडियाहरूको साथमा यो समस्याहरू आयो र अहिले चाहिँ हेर्नुहोस् त बिहान बेलुकी खाना नपुग्ने यो परिवार। म जाँदाखेरि यो दिदी एकदम रुनु भएको थियो, अहिले चाहिँ हेर्नु न कति खुसी मुहार देख्छु। लगभग यति ठुलो बिटो पैसा मैले यसभन्दा अगाडि पनि मैले त्यही ठाउँमा गएर पनि मैले बुझाएको थिएँ, त्यही घरमा गएर पनि यति यो बिटो पैसा मैले बुझाएको थिएँ। तर योभन्दा पनि अझ ठुलो बिटो सबैको हातमा पैसा छ, यो देख्नु भनेको मैले यो ठुलो सफलता पाए जस्तो लागिरहेको छ। र सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन आज मैले यो परिवारलाई यस ठाउँसम्म पुर्याएँ र साथमा यहाँसम्म साथ दिनुभयो र माया दिदीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पत्रकारिता गरिरहनुभएका सम्पूर्ण मेरा साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद दीपकज्यू। गुल्मी टेलिभिजनको भाग्य लामोस्। महेन्द्रज्यूलाई एकछिन मैले यहाँ रोक्न चाहेँ। राकेश योगीज्यूलाई मेरो तर्फबाट रु 5000 सहयोग गर्न चाहन्छु। यो रकम गायक सङ्गीतकार महेन्द्र राईज्यूले आफ्नै हातबाट उहाँसम्म पुर्याइदिए म आभारी रहने थिएँ। महेन्द्र राईज्यू, यो मेरो तर्फबाट म चारचोटि उहाँलाई रकम लिएर उहाँको घरमै पुगेँ, तर मैले सहयोग गर्न भने पाएको थिइनँ। यो मेरो तर्फबाट यो सहयोग होइन, यो कोसेली हो। जोरदार ताली गायक सङ्गीतकार महेन्द्र राईज्यूलाई। राकेश योगी, पर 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 पर। र हरिस नठान्नु होला, काम अडाए महेन्द्र राईज्यू, सरी। र सम्पूर्ण उपस्थित मिडिया साथी पत्रकारहरूलाई म हृदयबाट नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र राकेश योगीज्यू दुई शब्द बोलिदिनुहुन्छ।
धन्यवाद। यो प्रोग्रामको विशेष अतिथिज्यूमा सर्वप्रथम नमन, साथै जितेन बाबुलाई म निशब्द छु। यहाँको समाजसेवा, यहाँको म प्रतिको एउटा जो एउटा सहयोगी भावना छ, उहाँको यो भावनामा म निशब्द छु। मैले धन्यवादले मात्र नपुग्ला, यहाँलाई एकदम मनैदेखि सम्मान गर्छु। साथै सम्पूर्ण मिडिया दाजुभाइ दिदीबहिनीहरूले मेरो बारेमा त प्राय सबैमा ठुलो भएकै छ, जानकारी छ। साथै आजभन्दा एक दुई महिना पहिला म युट्युब चलाउँदाखेरि मैले एडी राई नामले चिन्छु। उहाँ एकदम मेरो भावनात्मक नाताको बहिनी हुनुहुन्छ। उहाँले मलाई पहिले पनि सहयोग गर्नुभएको थियो, हाम्रो फेसबुकमै कुरा गरेर, हाम्रो यो नेटद्वारा। फेरि पुनः मलाई यो एउटा तपाईँहरू सम्पूर्ण मिडिया साथी अथवा विशेष हामीले टिभीमा हेर्थेँ, मैले सानो छँदा, म अहिले युट्युबमा हेर्छु, प्रत्यक्ष नेपालका गहनासँग भन्छु म, गहनाहरूसँग पनि आज आएर मैले।
आफ्नो दुःख पोख्न एउटा समय जो मलाई मिल्यो त्यो म एकदम भाग्यमानी ठानेको छु। उहाँहरूसँग एउटा प्रत्यक्ष, तपाईँ एउटा गहना हो, तपाईँ हाम्रो एउटा प्राण हो। यदि गहना हुँदैन थियो भने हाम्रो नाक बुच्चै हुन्छ भन्छ नि, नेपाल बुच्चै हुन्छ। हजुरहरू गहना हो मेरो देशको। एकदम खुसी लाग्छ हजुरसँग पनि प्रत्यक्ष भेट गर्न पाइयो। मलाई बोल्न धेरै मन थियो, जस्तै दुःख र पीडामा हामी अहिले यसरी सम्पूर्ण जुट्यौँ। यो अवसर यहाँहरू मिडिया दाजुभाइ दिदीबहिनीलाई पनि मैले मनैदेखि सम्मान गर्छु। साथै बहिनी आउनुभयो, मलाई अहिले यहाँसम्म पुर्याउनु भयो, यो एउटा सहयोग जो भावना जनाउनु भयो मलाई बाँच्नलाई। मलाई लाग्छ हुन त आफ्नो दुःख आफैलाई ठुलो लाग्छ होला, सबै चिज किन्न सकिँदो रहेछ कुनै पनि एउटा दुःख पीडामा, तर यो सास किन्न एकदम गाह्रो हुँदो रहेछ। मलाई यो संसारमा यस्तो लाग्यो सबै किन्न सजिलो रहेछ, एउटा सास किन्न गाह्रो रहेछ। म पुरा मलाई सहयोग आएकै छ सम्पूर्ण देश विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई थाहा नै छ म उही पीडामा छु, म उही समस्यामा छु। जितेन सरलाई विशेष आभार प्रकट गर्न चाहेँ, बहिनीलाई विशेष आभार प्रकट गर्न चाहेँ। हजुरहरूले का जुन कामहरू छन्, जो एउटा हजुरहरूको अभियान छ, यो आफ्नो व्यक्तिगत एउटा काम पनि होलान्, यहाँका सम्पूर्ण कामहरू इष्टकुल देवताले साथ दिउन् कामहरूमा, नेपाल पशुपतिनाथले साथ दिउन्। मेरो आशीर्वाद हमेसा रहिरहनेछ, यहाँलाई आशीर्वाद छ, अझै पनि म यहाँहरूसँग रहिरहन पाऊँ। बाँकी जीवन यहाँहरूको एउटा सम्पर्कमा मैले छोडेको छु भन्दै सम्पूर्ण मिडिया सबै साथीहरूलाई नमन टक्र्याउँछु। धन्यवाद सबैलाई, धन्यवाद।
हाम्रो आँखाको सामने छर्लङ्गै पीडा छ, तर कतिपय मित्रहरू अकालमै आत्महत्या गर्छन्। म उनीहरूलाई सधैँ एउटै सन्देश दिन चाहन्छु, हामीले यो शरीरभित्रको सासलाई बचाउन धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। यो चिजलाई हामीले सधैँ बचाइराख्नुपर्छ।
धन्यवाद। यहाँ आउनुभएको दाजुभाइ दिदीबहिनीलाई मेरो हृदयदेखि सेवा नमस्कार भन्न चाहन्छु। र हामी चार भानालाई अनि धेरै माया गर्नुभएको छ, धेरै सहयोग गर्नुभएको छ। सहयोग गर्न नपाउने, देख्न नपाउने हाम्रो भिडियो नदेखेका दाजुभाइ दिदीबहिनीले पनि सहयोग गरिदिनु होला र माया गरिदिनु होला। यसै गरी भोलिका दिनहरूमा पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीले सम्झनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। म अहिले धेरै बिरामी भएको छु, त्यस कारणले म धेरै बोल्न पनि सकेन। र जहाँ हुनुहुन्छ जुन ठाउँ भए पनि हामीलाई सम्झनु होला, माया गरिदिनु होला। धेरै दुःख परेको छ, पैसाको समस्या भएको छ, धेरै पैसाको दुःख छ। यति भन्दै म यहाँबाट अहिले राख्न चाहेँ। नमस्कार सबैजना दाजुभाइ दिदीबहिनीलाई धन्यवाद धेरै धेरै।
मनभित्र भक्कानो पक्कै फुटेको छ, तर शब्द निक्लिँदैन। यो अवस्थामा गर्न सकिने के त भन्दाखेरि हामीले सेवा नै हो र त्यो काम हामीले आज पुरा गऱ्यौँ। उहाँहरूको म्युजिक भिडियो खेल्ने चाहना मैले पुरा गरेँ। आजको यस कार्यक्रममा मलाई साथ दिनुभयो माया थामीज्यूले। हामी दुईजनाको यस कार्यक्रमलाई निम्तो स्वरूप केही क्षणको एउटा म्यासेजको भर, फोनको भरमा यहाँसम्म आइदिनु हुने सम्पूर्ण पत्रकार साथीहरू, मिडियाकर्मी साथीहरूलाई म हृदयबाट धन्यवाद गर्न चाहन्छु। र आजको यस कार्यक्रमलाई पहिला खाना खाने कि तपाईँहरूको चासो गुनासो सन्ध्याजी र उमेशजीसँग राख्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ? पहिला राख्नुहुन्छ?
यसो गरौँ, खाना भोक लागेकोहरूले खाना खाँदै गरौँ र पत्रकार साथीहरूले चासो र गुनासो अब उहाँ दुईजनासँग एकछिन मिडियाहरूले भालाकुसारी गर्नु होला, यो मान्छेले यस्तो नबोलिदिनु नि हुन्थ्यो होला भन्ने कुराहरू मनमा उब्जिरहेको होला। तर तपाईँहरू आफै पनि मनन गर्नुहोस्, तपाईँहरूको कामको, तपाईँले गर्नुभएको कामको त्यसले भोलि समाजमा कस्तो खालको तपाईँले चाहिँ फल पाउनुहुन्छ भन्ने आफै पनि मनन गर्नुहोस् भन्न चाहन्छु। र आज कार्यक्रम त सानो सोचेको थिएँ तर भव्य भयो। दुई तिन शब्द कोही पर्यो कालेका निर्मात्री अमला देवी राई नानाज्यूलाई पनि बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु, किनकि आज उहाँ आएर झन् यो कार्यक्रमलाई ठुलो योगदान या त शोभा बढेको छ। नानाज्यूले दुई तिन शब्द बोलिदिनु भए हामी आभारी रहने थियौँ। नानालाई यहाँ स्वागत गर्छु। नाना,
सम्पूर्ण उपस्थित सबैजनालाई नमस्ते। सम्पूर्ण सबैजनालाई नमस्ते। हामीले निर्माण गरेको मुभी कोही पऱ्यो काले हजुरहरू सबैले हेरिदिनु भयो होला आशा छ। र म चाहिँ लन्डन बस्छु, त्यही भएर म मिडियाको अगाडि धेरै कम्ती देखा परेँ, फर्स्ट टाइम भनौँ म उतै बस्ने कारणले। र जितेन भाइ बान्ता भाइलाई चाहिँ यही हाम्रै समाजसेवाबाट नै मैले चिनजान भएको हो। जति पनि नेपालमा पीडित हुनुहुन्छ उहाँहरूलाई रकम म पठाउँछु, जितेन भाइकै मार्फतबाट पठाउँछु। अस्ति नै हाम्रो समिट बचाउ अभियानमा हाम्रो भाइ चाहिँ सिक्किम जानुभएको रहेछ। त्यतिखेर चाहिँ हाम्रो भाइ उमेश राईको हातबाट मैले पठाएको थिएँ। त्यो बेला उहाँको पनि यतिखेर ट्रिटमेन्ट भइरहेछ। कस्तो लाग्छ भने मुभी मेरो एउटा पार्ट हो, तर विशेष गरेर मेरो समाजसेवा पहिलो हो। जति पनि लाग्छ मैले हरेक कमाएको कुनै पनि थुप्पा थुप्पा उहाँहरूको उपचारको लागि पुग्यो भने केही मेडिसिन खाने पैसा दिन सक्छु होला जस्तो लाग्छ। र मलाई जुनै पनि समयमा नेपालको न्युजहरू हेर्छु, तर मेरो आँखा यस्तै पोइन्टमा पुग्छ। त्यसले गर्दाखेरि मैले पठाएको कुनै पनि पैसाहरू कतै गलत ठाउँमा नपुगोस् भनेर नै विशेष गरेर म जहिले पनि जितेन बान्ता भाइलाई नै खोज्छु। अस्ति नै एकचोटि यस्तो भयो कि मैले पठाइराखेको पैसा र त्यही बेला एकजना नानीको हात होइन बाबु डढेको थियो। आज मैले पठाएँ, त्यो नानीको भोलिपल्ट ट्रिटमेन्ट भयो, मलाई धेरै खुसी लाग्यो। त्यसले गर्दाखेरि हरेक कदम कदममा उहाँहरूको साथ दिन पाऊँ र सबैको माया सपोर्ट पाऊँ, यही नै मेरो दुई शब्द अन्त गर्छु। धन्यवाद।
हेलो हेलो, हेर्नुहोस् त, हामी भन्छौँ नि धनीहरूको मन हुँदैन, धन हुनेको मन हुँदैन, तर उहाँसँग धन पनि र मन पनि कस्तो राम्रो। अघि भन्नुभयो नि पैसा सही ठाउँमा पुग्नुपर्छ, तर म जितेन बान्तावालाई नै खोज्छु। हो, यस्ता व्यक्तिहरूले चाहिँ जितेन बान्तावालाई चिन्छ। त्यो हावाको भरमा अरेको भरमा बोल्नेहरूले जितेन बान्तावा चिन्नु सक्दैन। र म एक रुपियाँ मलाई चिन्नु जरुरी छैन भन्छु, मलाई चिन्नु जरुरी छैन, चिनाउनु जरुरी छैन, तर ती कामहरू चाहिँ चिनोस्। कतिपय मान्छेहरूले के भन्छ, जे पनि फेसबुकमा पोस्ट गरिदिने, सेवा धर्म गरेको त आफैमा पो राख्नुपर्छ भन्ने कुराहरू गर्छ। तिनीहरूलाई म कडा च्यालेन्ज गर्छु, तिमीहरूले नराम्रो कुरा चाहिँ सर्च गरी गरी हेर्छौ, तर राम्रो कुरा कहिले हेर्ने? मलाई पनि मैले गरेको सेवाहरू, मैले मान्छे बोकेर लगेको, खुट्टा नभएकोहरूलाई खुन चाहिनेलाई लगाएर गएर खुन दिएको मलाई पनि देखाउनु मन छैन, तर समाजमा राम्रो कुरा देखाएर केहीलाई राम्रो बनाउने मेरो उद्देश्य हो। त्यसैले राम्रो कुरा त देखाउनु जरुरी छ, तर कतिपयले भगवान्ले देख्छ किन मान्छेलाई देखाउनु पर्यो भन्ने जस्तो कुराहरू गर्नुहुन्छ। हामी सकारात्मक बनाऊ, राम्रो कुरा देखाएर हामी राम्रो बनाऊ, नराम्रो कुरालाई हामीले भित्रै राखौँ बरु, त्यसलाई चाहिँ देखाउने कोसिस नगरौँ। र चर्चित कलाकार सन्ध्याजीले आज यो अवस्था देख्न साथ रु 5000 सहयोग गर्नुभयो। उहाँलाई पनि आफ्नो मनमा लागेको दुई तिन शब्द छोटो समय लिएर यहाँहरू सामु बोलिदिनु भए आभारी रहने थिएँ। यहाँलाई माइक हस्तान्तरण गर्छु सन्ध्याजी।
हजुर,
धेरै धेरै धन्यवाद दिन चाहन्छु। जितेन बान्थुवा राईजी हुनुहुन्छ, जो आफैमा एकदमै अहिले यहाँहरूले देखिसक्नु भएको छ, जति पनि मिडियाकर्मी साथीहरू उपस्थित हुनुभएको छ उहाँहरूले देखिसक्नु भएको छ, हाम्रो समाजसेवी, गायक, सङ्गीतकार, शब्दकार सबै उहाँ सबै कुरामा पोख्त हुनुहुन्छ। साथै उहाँले सङ्गीतमा जति then दिनुभएको छ त्यति नै यो समाज सेवालाई पनि उहाँले अगाडि बढाउँदै हुनुहुन्छ। कृपया उहाँको लागि जोरदार ताली बजाइदिनु होला एकचोटि। म धेरै खुसी छु। र यहाँ अग्रज दाई हुनुहुन्छ, हाम्रो जितेन राई दाई नै हुनुहुन्छ। मैले उहाँलाई पहिलोचोटि भेट्न पाएँ। उहाँहरूका गीत धेरै सुने तापनि उहाँलाई चाहिँ मैले पहिलोपटक देखेको हो, एकदमै धेरै खुसी लाग्यो। र यता पैपरो कानेको निर्माता हुनुहुन्छ दिदी, उहाँ हुनुहुन्छ। यसै गरी मायाजी हुनुहुन्छ। मैले उहाँको सहयोग देखेर साँच्चीकै म पनि पछि गएर समाजसेवा नै गरौँ जस्तो मलाई एकदमै भित्रैदेखि ऊर्जा जागिरहेछ। र मैले आज मलाई सहयोग गर्नुपर्छ भन्ने मानसिकता बोकेर त म आएको होइन, तर पनि मसँग जे जति थियो मैले त्यति मात्रै सहयोग गरेको हुँ र आगामी दिनहरूमा म धेरै सहयोग गर्नेछु, त्यो पनि म बाचा गर्छु। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि जितेन दाईले भनेको एउटा कुरा मलाई एकदमै धेरै मैले दिमागमा राखिराखेँ। जसरी यो झाडीमा लगेर ट्रेन्डिङमा राख्नु अनि भ्युज कमाउनु भन्दा पनि तपाईँहरूले देखिराख्नु भएको छ, उहाँहरूको यो दुःख देखेर, शारीरिक रूपमा उहाँहरू अशक्त देखेर साँच्चीकै मलाई एकदमै मेरो एकदमै भित्री मन छोयो। त्यसकारण तपाईँहरू त्यतातिर क्यामेरा तेर्साउनु भन्दा पनि यतातिर तेर्साउनुहोस्, तपाईँहरूको लागि एकदमै राम्रो हुनेछ। हुन त तपाईँहरू हाम्रो भगवान् हो। आज तपाईँ मिडिया नभएको कारण नभएको भइदिएको भए सायद काउली बुढी भने पनि हाम्रो सम्पूर्ण दर्शक श्रोताले चिन्नुहुन्थेन होला। म त्यो कुरामा पनि एकदमै धेरै ह्याप्पी छु। हामी त छँदैछौँ तपाईँहरूको लागि, हामी त जहिले पनि तपाईँहरूको लागि आउनेछौँ, तर कहिलेकाहीँ व्यस्तताको कारणले गर्दाखेरि तपाईँहरूले बोलाएको टाइममा उपस्थित हुन नसकौँला, केही छैन, तर उहाँहरूलाई सहयोग गर्नुहोस्, यो नै तपाईँहरूको लागि राम्रो हुनेछ। र जितेनजीले जो आफू हाँस्नुभन्दा पनि उहाँहरूलाई हँसाउने एउटा कोसिस गर्नुभएको छ, एकदमै धेरै गर्व गर्छु म उहाँलाई। उहाँको लागि एकदमै धेरै ताली जाओस् अझै पनि। र हामी पनि यसरी जोडिएर नेपालमा जति पनि हुनुहुन्छ, गरिब दुखीहरू हुनुहुन्छ, शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँहरूलाई हामी सहयोग गर्न सक्छौँ, हामी एकजुट हुन सक्छौँ। जति पनि मिडिया अहिले यति धेरै गुरुङमा आउनु भएको छ, त्यस्तै उहाँहरूको लागि पनि क्यामेरा तेर्सियोस्, सधैँ तपाईँहरूको माया लागोस्। र हाम्रो फुलन्देको आमा, मेरो अत्यन्तै प्यारो सम्धिनी, उहाँसँग मेरो, उहाँ केटा हो म केटी हो, म बुढीको रोल गर्छु, उहाँ मभन्दा अलिक यङको रूपमा केटीकै रूपमा गर्नुहुन्छ। उहाँको र मेरो दोस्ती भनेको एउटा साथीको रूपमा मात्र छ। उहाँलाई म एकदमै राम्रोसँग चिन्दछु, राम्रोसँग बुझ्दछु। उहाँ पनि एकदमै समाजसेवामा एकदमै अब्बल हुनुहुन्छ। कमेडी क्षेत्रमा त उहाँको म बयान गरेर सक्दिनँ। र हामीलाई जुन कतिपय मैले सुनेको छु हल्लाहरू, अलिकति नराम्रो कमेन्ट्सहरू, जस्तै उहाँ र म सङ्गत गर्दाखेरि नेगेटिभ रूप लिने तपाईँहरू जति पनि हुनुहुन्छ, प्लिज त्यो अर्थ नलिदिनु होला। कुनै पनि केटी कुनै पनि केटाले साथ गर्दैमा नराम्रो हुन्छ भन्ने चाहिँ त्यो गलत देख्छु म। आज गुरुङमा मिडिया आएको कारणले गर्दा यो पनि मैले फुक्दिएँ। उहाँसँग मेरो एउटा साथीको मात्र नाता, अझ भन्दा पनि सम्धिनीको नाता चाहिँ बेसी छ। यो कमेडी क्षेत्रलाई मात्रै माया गरिदिनु होला भन्दा पनि हामी दुवैजनालाई माया गरिदिनु भएको छ, एकदमै धेरै खुसी छु। र यो साथ, माया, सपोर्ट तपाईँहरूको सधैँ रहनेछ। म यही आशा लिँदै म तपाईँहरूबाट बिदा हुन्छु। Thank you so much. नमस्कार, धन्यवाद।
एकदमै म त कलाकार मात्र ठान्थेँ, तर सन्ध्याजीले प्रुभ गर्नुभयो उहाँ आफैभित्रमा एउटा समाज सेवा गर्छु भन्ने ऊर्जा देख्दा खुसी लाग्छ। वास्तवमा कलाकारहरूले गर्ने नै यही हो, हामीले सबैको सेवा गर्नुपर्छ। हुन त आज कति तितो नमिठो धेरै लाग्यो होला मिडिया साथीहरूलाई, तर तपाईँलाई औँल्याउने साथी चाहिँ तपाईँको असल मित्र हो। त्यहाँबाट तपाईँले केही सिक्नुपर्छ, हामी आफैले पनि केही सिक्नुपर्छ, हामीले गर्ने काम कर्तव्य सिक्नुपर्छ। अब तपाईँहरूको प्रश्नहरू बाँकी नै होला, सन्ध्याजी र उमेशजीले समय दिन्छु भनेको छ। म अब कतै ढिलाइ नगरी कार्यक्रमलाई अन्त्य अन्त्यतर्फ लैजान चाहन्छु र मसँग आएको रकम जसले यस पीडितहरूलाई स्पोन्सर गर्नुभयो, आङदावा शेर्पा, मकालु पासी गाउँ, सोलुखुम्बुबाट सङ्खुवासभाबाट हुनुहुन्छ र रामसुवा राई भोजपुर कपिन्जेबाट हुनुहुन्छ। उहाँले शब्द दिनुभयो, स्पोन्सर गर्नुभयो, मैले सङ्गीत आवाज दिएँ र यो पीडित परिवारलाई आजीवनसम्म म पनि यस्तो थिएछु, क्यामेरामा यस्तो देख्दो रहेछु भनेर एउटा कोसेली मैले प्रदान गरेँ। म्युजिक भिडियो 27 गते छायाङ्कन हुन्छ र म कहाँ छायाङ्कन त भइसक्यो, त्यसलाई सरी तपाईँहरूमा चाहिँ 27 गते जितेन बान्त अफिसियल युट्युब च्यानलले ल्याउनेछ र त्यो कामहरू बाँकी नै छ। र अहिले चाहिँ म कहाँ आएको रकम 35,000 मध्ये 10,000 ल्याउनको लागि व्यवस्थापनमा खर्च गरियो र 25,000 सहयोग गर्नुभएको छ। लोकेन राईले 5,000 र 30,000 आङ दावा शेर्पाज्यूले, साथै भिडियो पनि स्पोन्सर गर्नुभयो। त्यो म कहाँ आएको रकमलाई प्रमुख अतिथि, विशिष्ट अतिथि दुवैको हातबाट यी चार गुल्मेली पीडित परिवारलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र ती चार गुल्मेली परिवार हुनुहुन्छ भूपाल थामी, बलबहादुर थामी, देवीमाया थामी र रामबहादुर थामी। यी परिवारलाई प्रमुख अतिथि विनायक चलचित्रका निर्माता र पोइपालो कागका चलचित्रका निर्मात्री अमला देवी राईज्यूबाट यो रकम हस्तान्तरण गराउन पाउँदा आफूलाई गर्व लागेको छ। नाना बेलायत हुँदाखेरि सधैँ मलाई नै खोज्नुहुन्थ्यो, भाइ त्यहाँ पीडितको रकम आएको छ जाउँ भनेर। यो रकम रु 25,000 गुल्मेली परिवारलाई गायक तथा सङ्गीतकार चलचित्र निर्माता जितेन राईज्यूबाट हस्तान्तरण गर्न गयौँ। उहाँको यो अमूल्य समयको लागि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र माया थामीज्यूले पनि प्रमुख अतिथि जितेन राईज्यूले नै रु कति हो मायाजी? मायाजी हजुर, रु 2 लाख रुपियाँ प्रमुख अतिथि र विशिष्ट अतिथिको हातबाट नै हस्तान्तरण गरिन पाउँदा हामी एकदमै गर्व गर्छौँ। र यहाँहरूको साथ हौसला मायाको लागि र फेरि आफ्नो यहाँ यता मायाजी उहाँ सरलाई अलिकति ठाउँ दिनुहोस् त। होइन होइन होइन, बस्नुहोस् न। र केशव सर, तपाईँले यो चेक बनाइदिनको लागि मलाई सहयोग गर्नुहुन्छ भन्ने म अपेक्षा गर्छु। एउटा 50,000 र एउटा 25,000को चेक। केशव विश्वकर्मा, गायक, सङ्गीतकार, शब्दकार, मलाई एउटा रु 25,000 र एउटा 50,000को चेक कोरिदिनुहुन्छ। नाना के के छ यसको बताइदिनु होला सरले। उहाँहरूको नाम मायाजी, उहाँको एकाउन्टको नाम के छ, कसको नाममा बनाउनु पर्ने हो, त्यो जानकारी गराइदिनु होला। हजुर, एकाउन्ट छैन? 25,000 रत्ननाथ योगीज्यूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। 25,000 रत्ननाथ योगी, राकेश योगी भनेर चिन्छौँ हामी त। र राकेश योगीजीलाई मेरो व्यक्तिगत तर्फबाट पनि रु 5,000 दिन चाहन्छु। उहाँलाई मैले 2-3 पटक सहयोग पुर्याएको छु, सायद उहाँले मलाई भुल्नुभयो कि छैन। उहाँलाई पनि मैले सहयोग पुर्याएको छु। एक रुपियाँ पनि यताउता नगरी रकम पुर्याउने गर्छु र उहाँहरूको नाम रकम सबै खुलाउने गर्छु, ताकि मलाई भन्दा उहाँहरूलाई चिनोस्, सहयोगी दाताहरूलाई चिनोस्। म त एउटा पात्र मात्र हुँ।
हामी परिवारलाई त एउटा कोसेली भिडियो र रु 25,000 दिइसके। राकेश योगीज्यूलाई मेरो तर्फबाट दिन पाएको थिइनँ र आज संयोगवश उहाँलाई म मेरो तर्फबाट रु 5,000 प्रदान गर्न चाहन्छु र सबैलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र सन्ध्याजीले पनि रु 5,000 दिने प्रतिबद्धता दिनुभएको थियो, उहाँले पनि अगाडि गएर पीडितलाई दिनुहुन्छ भन्ने अपेक्षा गर्छु।
हुन त यो यतिले खासै केही पनि हुन्न, तर पनि यति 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 जोड्दै गर्दा सबैको व्यक्तिगत तर्फबाट यति यति जोड्दै गर्दाखेरि धेरै हुन्छ। एक थोपाबाट समुद्र बने जस्तो सबैजना तपाईँलाई मैले पर्सनली भेटेँ, एकदमै खुसी लाग्यो।
एकदमै धेरै धेरै धन्यवाद
म फेरि पनि सहयोग गर्ने बाचा गर्दछु एकदमै।
सन्ध्याजी, सहयोगी हातलाई एकदमै यस कार्यक्रमलाई ऊर्जाशील बनाइदिनु भयो। सन्ध्याजी, उमेशजी र प्रमुख अतिथि जितेन राईज्यू, श्री अमला देवी राई नानाज्यू, कोही पारो काले चलचित्र निर्माती, साथै गायक सङ्गीतकार महेन्द्र राईज्यू, दिपा तामाङज्यू गायिका सङ्गीतकार। नत्र खला छैन भने मनैबाट सम्मान गरी उहाँलाई मैले माफी मागेँ। तर वास्तवमा उहाँहरूको परिवारमा कोही एक छाक बिहान बेलुका हात जोडिदिने कोही छैन। एउटा बुढी आमा छिन्। मैले सबैभन्दा पहिला सामाजिक सञ्जालमा धनीहरूलाई त फाटेको लुगा फेसन हुन्छ, तर हामी गरिबहरूलाई चाहिँ अलिकति च्यातिँदा पनि साह्रै मन दुख्छ। यो शब्दहरू बोलेर मैले सामाजिक सञ्जालमा हालेको थिएँ। लगभग 35,000 जतिले लाइक गरेर झन्डै 4-5 हजारले सेयर गर्नुभएछ। र अर्को मुटु रोगी, मुटु पीडित हुनुहुन्छ राकेश योगीज्यू, उहाँलाई पनि यो स्टेजमा ल्याएर सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्छु। बिचरा उहाँ त सिलिन्डर नै लिएर आउनु भएको छ, सास फेर्न गाह्रो छ उहाँलाई। र आजको विशेष कार्यक्रम मलाई प्रमुख अतिथि जितेन राईज्यूले गरेर बनाइदिनु भयो र कोही पर्यो कालेका निर्मात्री अमला देवी राई नानाज्यूले झन् यसलाई अझै विशेष बनाइदिनु भयो। उहाँको मन यति कोमल, आउन साथ 50,000 मेरो तर्फबाट भनेर यति ठुलो गुण लगाउनु भयो। यस्ता सहयोगीहरू धेरै छन् जो मलाई विश्वास गर्नुहुन्छ, तर वास्तविक नबुझिकन पछाडिबाट छुरा हान्ने, खुट्टा तान्नेहरू पनि अनगिन्ती छन्। र भर्खरै भर्खरै अहिले नै अर्को सहयोगी मनको धनी चर्चित कलाकार सन्ध्या बुढाले यो परिवारलाई 5,000 सहयोग गर्ने प्रतिबद्धता राख्नुभयो। रु 5,000 सन्ध्याजी काउली बुढी, एकदमै खुसी लाग्यो। र राकेश योगीजीलाई पनि स्टेजमा ल्याउनको लागि सिलिन्डरको साथमै आउनु भएको छ। र महेन्द्र राईज्यू पनि यति सहयोगी मनको धनी हो, गायक, इलामेली गायक, उहाँको गीतबाट म धेरै प्रेरित भएको छु। आज फेरि बसन्त आयो भन्ने गीत हो, एकदमै मन लाग्छ त्यो, धेरैचोटि मैले गुनगुनाए पनि र मैले उहाँलाई गुरुजी लु कस्तो गाएँ भनेर पठाएँ पनि, खोट त धेरै थियो तर राम्रो गायो भाइ भन्नुभयो, त्यो माया, तर खोट चाहिँ निकाल्नै पर्छ। र सबै पीडितहरू तपाईँहरूको सामु आइसकेको छ। उहाँहरूलाई हामीले म्युजिक भिडियो छायाङ्कन गर्दाखेरि यति धेरै सङ्घर्ष गर्नु पर्यो। बिचमा बहिनी मुटु समस्या भएर बिरामी हुनुभयो, उमेश राईले त्यत्तिकै बोके, मैले त्यत्तिकै बोकेँ, समयमा साथ दिनुभयो र निशा लिम्बूज्यूले पनि मलाई साथ दिनुभयो मोडल। र माया थामीज्यूको त के कुरा गरौँ, ल्याउनु लानु यहाँ व्यवस्थापन गर्नु सबै उहाँले गर्नुभएको छ। म त एउटा सहयोगी गाँठो मात्र हो, म त एउटा जरिया मात्र हो, म त एउटा बाटो मात्र हो। तर यी यस्ता हामी अहिले सामाजिक सञ्जालबाट धेरै पीडितहरूलाई ल्याएर आउँछौँ होइन, कतिजनाले हामीलाई छोडेर जान्छन्, त्यसको दुःख लाग्छ, कतिजनालाई आफै खुन दिएर पनि बचायौँ, बाँचेको छ उहाँहरू। र ती पीडितहरूको पीडालाई शब्दमा बयान गर्न सक्दिनौँ। हुन त म भित्र पनि कतिवटा पीडा छ, त्यसलाई पोख्न सक्दैनौँ। कतिपय पोख्न नसकेर पनि पीडित होलान्, कतिपय पोखाएर पनि अझै पीडित होलान्। मैले चलाएको हरेक अभियानलाई एकदम क्लियर प्रष्टता साथमा मैले क्लियर गरेको छु। कसैले यदि जितेन बान्ताउले कसैको पीडितको पैसा एक रुपियाँ खाएको छ भनेर भन्छ भने मलाई देखाउनुहोस्।
एउटा मैले कुवेतको एउटा केसलाई मैले अगाडि बढाएँ, बाजीलाल थापालाई मैले लाइभमा कुटेँ। धेरै प्रश्न आयो कि जितेन बान्तावा कानुनभन्दा माथि हो, जितेन बान्तावा को हो, पत्रकार हो? तर जितेन बान्ता एउटा समाजसेवी हो जो अरूको दुःख देख्न सक्दैन। कसैको एक रुपियाँ खाँदैन जितेन बान्तावाले, कसैको आँसु बेचेर खाँदैन जितेन बान्तावाले। घरको छानो चुइन्छ बर्खा मासको झरीमा अहिले पनि मेरो, तर पनि म सन्तुष्टि लिएर त्यही झुपडी मुनि बस्छु। र सरकारलाई पनि यही अनुरोध गर्छु, जब हाम्रो देश बनाउने एउटा सही सरकार आउँछ, ऊ महल्ला होइन, उसले झुपडीलाई रोज्छ। जसले झुपडीलाई रोज्छ त्यसले मात्र देश बनाउन सक्छ, त्यसले मात्र देशको नेतृत्व गर्न सक्छ। तर सधैँ यसो आराम रोज्ने देशको विकास गर्नै सक्दैन, देश बनाउनै सक्दैन। र म कहाँ आएको रु 25,000 प्रमुख अतिथि, विशिष्ट अतिथि जितेन राईज्यूबाट हस्तान्तरण गराउने नै छु। तर त्योभन्दा पनि अगाडि चाहिँ माया थामीज्यूको ज्यूसँग के के आएको छ, कस्तो आएको छ त्यो विवरण यहाँहरूले मिडियाहरूले क्यामेरामा कैद गरिदिनु होला। र मायाज्यूलाई यस माइक हस्तान्तरण गर्दै तपाईँको विवरण र तपाईँले गर्नुभएको अझै के के छ त्यो सबै सामु खुलाइदिनु होला। धन्यवाद।
धन्यवाद जितेन सरलाई। यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण कलाकार साथीहरू, सम्पूर्ण मिडिया साथीहरूलाई मेरो तर्फबाट सेवा नमस्ते। मैले त अन्धकारमा हानेको थियो गोली, तर लाग्यो सही ठाउँमा। हेलो, मैले त अन्धकारमा हानेको थियो गोली, तर सही ठाउँमा लागेछ। अहिले आएर म एकदमै खुसी छु। आजभन्दा 8 महिना 9 महिना अगाडि वैशाख 2076 सालको वैशाख अन्तिममा मैले उहाँहरूको भिडियो, मैले यस्तै सुटिङको क्रममा उहाँहरूको भिडियो पेस गरेको थियो। भिडियो पाएको थिएँ गुल्मी जिल्ला छत्रगढ गाउँपालिका 3 नरमको देवीमाया थामी मगरको एउटै परिवारको जहाँ उहाँहरू 4जना अशक्त हुनुहुन्थ्यो, अपाङ्ग हुनुहुन्छ र मम्मी बाबा बित्नु भएको 18-19 वर्ष भएको थियो र मम्मी पनि अशक्त हुनुहुन्छ। उहाँहरूको भिडियो युट्युबबाट मैले हेरेँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु गुल्मी टेलिभिजनलाई। यहाँ दिपक सर पनि आउनुभएको छ, दिपक परियार सर, उहाँलाई धेरै धेरै धन्यवाद गुल्मी टेलिभिजनबाट। सबैभन्दा पहिला इन्टरभ्यू उहाँले लिनुभएको थियो र उहाँकै मार्फत मैले गुल्मी जिल्ला पुग्न सफल भएँ। गुल्मी जिल्लामा उहाँहरूको एउटै परिवारको 4जना अपाङ्ग हुनुहुँदो रहेछ। सबैभन्दा पहिला त बहिनी जुन देवी मायाजी धेरै रुनु भएको थियो मलाई। हामीले एक महिनासम्म, ए सरी, एक महिना 15 दिनसम्म हामीले तातो पानी र चिया मात्र खाएर बस्यो, हामीले केही पनि छैन खाना भनेर एकदमै रुनु भएको थियो त्यो भिडियोमा। त्यो भिडियो हेरेपछि एकदमै मन दुख्यो। उहाँहरू जुन थामी हुनुहुँदो रहेछ, म पनि थामी, तर उहाँहरूको ठाउँमा अरू कुनै पनि भइदिए म सहयोग गर्न तयार थिएँ। अहिले 8-9 महिनाको अवधिमा मैले उहाँहरूमा केही अभियान मात्र, सबैभन्दा पहिला त उहाँहरूलाई मैले लिएर गएँ। त्यसमा त्यो ठाउँमा पुगेर मैले उहाँहरूको खासमा चाहिँ मैले रासन लिएर गएको थियो। यसरी तपाईँहरू समक्ष यसरी काठमाडौँ ल्याएर मैले यसरी उठाउँछु, मैले राख्छु, मेरै रुममा राख्छु, उहाँहरूलाई सबै म आफैले गर्छु भनेर सोचेकी थिएन, तर सोचेको भन्दा एकदमै डिफ्रेन्ट भयो र मैले सोचेको भन्दा एकदमै राम्रो भयो। जुन देश विदेशबाट सम्पूर्ण सहयोगी हातहरूले सहयोग गरिदिनु भएको छ, सोचेको भन्दा धेरै रकम दिनुभएको छ, उहाँहरू सम्पूर्ण सहयोगी हातहरूलाई र मिडिया साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूको जुन सबैभन्दा पहिलो दिन त म यस्तै नाइटमा गएको थियो। बिहान उहाँहरूको ठाउँमा गएर म 1 घन्टा पनि बस्न पाइनँ। मैले थोरै मेरो फेसबुकबाटै मैले लाइभ गरेको थिएँ। फेसबुकबाट लाइभ गर्दाखेरि उहाँहरूको सबै हेरेँ। खासमा मैले रासन लिएर गएको थियो, उहाँहरूको लागि खानाहरू, चामल, नुन तेल यस्तै लिएर गएको थियो। अनि जुन देवी माया बहिनी चाहिँ, उहाँ बहिनी हुनुहुन्छ, बहिनी चाहिँ मसँगै अहिलेसम्म दिदी काठमाडौँ गएको छैन, म काठमाडौँ देखेको पनि छैन, कस्तो छ होला, धेरै ठाउँ धेरै ठुल्ठुलो घरहरू छ होला, धेरै मोटरहरू छ होला, म अनि हजुरसँगै जाने नि है भन्नुभयो देवी मायाजीले। अनि मैले जुन गाडी लिएर गएको थिएँ त्यही गाडी नै लिएर म डाइरेक्ट काठमाडौँ आएँ। भोलि बिहान मेरो 7 बजे यहाँ सुटिङमा आइपुग्नु पर्ने थियो। 4 बजे मलाई बस पार्क आएर ओर्लेँ म। अनि त्यस्तै म 6:30मा 6-7 बजे रुम आएर मैले स्पोर्टमा पुगेँ। स्पोर्टमा मैले यस्तो यस्तो मान्छे मैले लिएर आएको छु, मलाई आज टाइम छैन भनेर मैले त्यो दिनको सुटिङ क्यान्सल गरेँ। बुझिदिनु भएको छ मेरो टिमहरूले पनि, धेरै धेरै धन्यवाद। देवी मायाजी मसँग त्यतिखेर 2 महिना मेरै रुममा बस्नुभयो, मसँगै बस्नुभयो। मैले त्यति उता दोलखा, मेरो घर दोलखा, दोलखा भीमसिंह थान पनि घुमाउन लगेँ। अनि यता हामीले धेरै ठाउँहरूमा उहाँहरूलाई घुमाउने। त्यस पछाडि यता जति पनि उठेको थियो त्यो पैसाहरू लिएर म फेरि ब्याक 2 महिना पछाडि म गुल्मी जिल्लै पुगेँ। गुल्मी जिल्ला पुगेँ। गुल्मी जिल्लामा उहाँहरूको आजभन्दा लगभग 18-19 वर्ष अगाडिदेखिको ऋण रहेछ। बाबा बित्नु भएदेखिको बाबाको उपचार गरेदेखिको ऋण रहेछ। मैले त्यहाँ जुन गुल्मी टेलिभिजन यहीँ हुनुहुन्छ, गुल्मी टेलिभिजन, अनि त्यहाँको जुन अहिलेसम्म त्यो ठाउँमा गाउँपालिकामा आउनु भएको थिएन, गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष सम्पूर्णलाई मैले त्यही बोलाएर नै हामीले यस्तै प्रोग्रामै राखेर मैले त्यो पैसाहरू दिनुभयो। जुन त्यहाँ पनि पैसाहरू दिँदाखेरि उहाँहरूले पनि साउबाट पनि 10,000 डिस्काउन्ट गरेर लिनुभएको थियो, ब्याज लिनु भएन। फेरि ब्याक मैले यहाँबाट धेरै मिडिया साथीहरूले मैले एउटा मात्र फोटो अपलोड गरेको थियो मेरो फेसबुकबाट, धेरैले सेयर गर्नुभएको थियो र सम्पूर्ण मेरो मिडिया साथीहरूले कल गर्नुभयो, फोन गर्नुभयो, यस्तो यो फ्यामिलीहरू कता हुनुहुन्छ भनेर। मैले फेरि ब्याकमा गुल्मी पुगेको मान्छे उहाँहरूलाई 4जना, मम्मीसहित 5जनालाई फेरि मैले काठमाडौँ ल्याएँ। यो आजभन्दा दसैँ अगाडि लिएर आउँदाखेरि मैले यही रक हाउस क्याफेमा धेरै पनि भएको छैन, मैले अर्को प्रोग्राम चलाएको। सम्पूर्ण यहाँ हाम्रो अजय सरहरू हुनुहुन्छ, यहाँ सम्पूर्ण हाम्रो मिडिया साथीहरू नै हो। त्यतिखेर उठेको थियो थोरै मोटामोटी रकमहरू, त्यतिखेर पनि यस्तै प्रोग्रामहरू चलाएर उहाँहरूको लागि सहयोगको अपिल गरेको थिएँ। जुन भिडियो हेरेर देश विदेशबाट मलाई सहयोग गर्नुभएको छ सम्पूर्ण सहयोगी हातहरूले। अहिले सबैभन्दा पहिला चाहिँ म उहाँहरूको नाम वाचन गर्छु। सम्पूर्ण सहयोगी हातहरूले एकदमै मैले सोचेको भन्दा पनि धेरै रकम दिनुभएको छ, पठाइदिनु भएको छ। अरुण आनन्द रेमपुन विशेष पत्नी गणेश भूषाल, गुप्त थापा मगर, गोकर्ण थापा, कृष्ण कार्की, गोविन्द लामा, रक्षा थापा, तारा बुढाथोकी, सुरेन थापा मगर, रमा राणा। विभिन्न ठाउँबाट मलाई चाहिँ सहयोग गरेर पठाउनु भएको सम्पूर्ण सहयोगी हातहरूलाई मेरो हृदयदेखि र देवीमाया थामीको परिवारबाट नै म एकदमै भित्री हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहयोग गर्ने सहयोगी नाम हराउनुहुन्छ। योभन्दा पहिला योभन्दा अगाडिको रकमहरू उहाँहरूको हातमा पुगिसकेको छ। पहिला त्यो 2,76,215 रुपियाँ चाहिँ पहिला हामीले उहाँहरूको भिडियोमा उहाँ भिडियोबाटै उहाँहरूलाई हामीले मैले गुल्मी जिल्लामै पुगेर मैले दिइसकेको छु। अरुण आनन्द रेमपुन विशेष बस्नेत, गणेश भूषाल, गोविन्द थापा मगर, गोकर्ण थापा, कृष्ण कार्की, गोविन्द लामा, रक्षा थापा, तारा बुढाथोकी, सुरेश थापा मगर।